राम्रोसँग बस ल तिमीहरू, अनि म आउँछु, तिजपछि आउँछु है। है, राम्रोसँग बस है। है, टन्न घाँस काटेर राख्दैछु, खाऊ है भोलि बिहानसम्म।
चाहिँ हिजो राति चाहिँ सबै ब्यागहरू, यो यहाँभित्र चाहिँ बाबुको मेरो लुगाहरू छ, अनि ब्यागहरू सबै प्याक गरेर राखिसकेको छु यहाँ।
बोडी त रहेछ अलिअलि।
हेलो हेलो, नमस्ते सबैले, welcome back my channel and another video with new video। र आज चाहिँ के खुसियाली भनेपछि म चाहिँ माइत जाँदैछु। सो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरेर साथ दिनुहोला। माइत भनेपछि कति खुसी लाग्ने। अब मैले चाहिँ सबै मकाइसकेँ, सब भाँचेर घरको काम सबै सकेर चाहिँ जाँदैछु। अलिअलि चाहिँ मकै छ बनाउन, मम्मीले म गराउँछु भन्नुभएको छ। सो अब चाहिँ I'm so excited भने जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अझै रुगा पनि लागिरहेको छ, बिरामी पनि छु। अब बिरामी भए पनि माइत जान भनेपछि त बिमार सिमार पनि चैट हुँदो रहेछ। सो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू, हेरेर साथ दिनु होला। मैले चाहिँ हिजो राति चाहिँ सबै ब्यागहरू, यो यहाँभित्र चाहिँ बाबुको मेरो लुगाहरू छ, अनि ब्यागहरू सबै प्याक गरेर राखिसकेको छु यहाँ यसरी। अनि मेरो बुढाले किनिदिएको ब्याग हो, त्यसमा साडी लगाउँदाखेरि टक्क बोकेर हिँड्ने। अनि यो चाहिँ मम्मीलाई चाहिँ माइतमा लगिदिनु लगाएको। यो चिया चाहिँ कस्तो राम्रो हुन्छ, यो चियाको चाहिँ स्मेल चाहिँ मिठो हुन्छ। सामानहरू मेरो रेडी भइसक्यो साथीहरू।
म चाहिँ घाँस काट्न जाँदैछु, चिया सिया खाएँ अनि त्यसपछि बारीतिर यसो घाँस काटेर त्यहाँपछि खानासाना खाएर माइततिर जाने हो आज चाहिँ। के गर्ने, घरको आधा काम सकेर हिँड्न पर्छ, यस्तै छ, के गर्नु। मम्मीलाई बोडी पनि लगिदिउँला भनेको, फलेछ भने बोडी पनि लगिदिनु पर्ला माइततिर। हेरौँ कति हुन्छ, यो साल बोडी पनि खासै भएन। खोला कस्तो खोल्छ, कस्तो सुर्साएको हो। यत्रो पानी आयो अङ्कल, यत्रो खोल्सा भएछ नि। सानो खोल्सा पनि यत्रो भयो, चिल्लो चिल्लो भयो खुट्टा। बोडी त रहेछ अलिअलि। अब घाँस काटेर चाहिँ बोडी टिप्नुपर्छ। बारीमा चाहिँ आइयो, घाँस त कतै देख्दिनँ त। यो काल्ला घाँस काट्ने को हो कि यसरी? ल म कहाँ जाने त घाँस काट्न? भयो नि फुर्सद। ए प्रभु नारायण नारायण, हरि हरि हरि। कहाँ जाने भाइ? कसले कि काल्ला घाँस यसरी काटेको चिल्ले पारेर। फेरि पातलो पातलो बोडी चाहिँ रहेछ। एक थाक जति आमालाई बालाई घरको अर्ग्यानिक तरकारी लगिदिनु पर्यो, खुसी हुन्छ नि त बा आमा हुन्, छोरीले घरबाट खुसी लिएर आई भन्छन्।
धेरै नभए पनि अलिअलि एक छाक जति मम्मीलाई माइतलाई चाहिँ कोसेली लगेर जाँदैछु। यो साल बोडी नै धेरै भएन कि हाम्रो चाहिँ, पानी समयमा परेन नि त, नत्र यो हाम्रो अहिले मैले टिपेको बारीमा एकदम बोडी हुने हो। यो साल चाहिँ भएन, पानी टाइममा नपरेको भएर बोडी पनि भएन, मकै पनि भएन। नत्र त सधैँ मैले माइत जाने बेलामा त्यो 5 किलोको आँटा हुन्छ नि, हो त्यसमा चाहिँ एक बोरा चाहिँ लगेर जान्थेँ सधैँ। भान्जीले फोन गर्नुभयो क्या। तिजमा माइत जाने बेला रित्तो हात जानुहुन्न अरे के, केही न केही कोसेली लगेर जानुपर्छ अरे। त्यही भएर मैले चाहिँ धेरै नभए पनि अलिकति यति बोडी चाहिँ बनाएर जाँदैछु। यति चाहिँ बोडी भयो, यति धेरै भएन, के गर्ने, एक छाक मात्रै भयो। यति लगेर चाहिँ माइत जाने, अरू रक्सी लगेर पनि जानेछ। भिडियो हेर्दै गर्नु होला। रेडी। यति सब गरेर माइत हिँड्नुपर्छ अरे साथी, के गर्ने। राम्रोसँग बस ल तिमीहरू, अनि म आउँछु, तिजपछि आउँछु है। है, राम्रोसँग बस है। है, टन्न घाँस काटेर राख्दैछु, खाऊ है भोलि बिहानसम्म। ए ज्ञानी।
को त रिसिभ भएन। फोनै उठाउनु
गरिदेऊ। Bye bye.
Time हुन्छ त्यो जाने पनि होला।
म चाहिँ माइत आइपुगेँ। मैले चाहिँ भिडियो पुरै फुल गराउँला, मैले कति कोसेलीहरू ल्याएको थिएँ सबै देखाउँला यताउता भनेको थिएँ। मलाई चाहिँ लास्टै रुगाले लास्टै बनाएको छ। म चाहिँ एकदम धेरै बोल्नै नसक्ने कन्डिसनमा छु। त्यही पनि भिडियो बनाइसकेपछि किन आधा छोडौँ त भनेर चाहिँ मैले चाहिँ यतिमै इन्ड गर्न लागेको साथीहरू। सो मलाई एकदम गाह्रो भइरहेको छ रुगा लागेर, मलाई बोल्ने जाँगर पनि लागेको छैन। बाटोभरि पानी परेर यस्तो झ्याउ भयो बाबुसँग, त्यही माथि बस पार्कमा झन् यति दुःख पाइयो पानीले चुटेर, अटो नपाएर यति झ्याउ भयो साथीहरू। सो मलाई चाहिँ सन्चो छैन र आजको भिडियो चाहिँ यति नै भयो। नाक चिलाइरहनु भएको छ, एलर्जी भएको नाकमा। सो।
सो आजको भिडियो चाहिँ यति नै भयो साथीहरू। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु होला। Thank you so much, bye bye.